नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एसडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर आर्थिक, राजनीतिक, सामाजिक मुद्दाहरू विषयमा छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा अहिले सरकारले हालसालै निर्वाचन घोषणा गरेको अवस्था छ, स्थानीय तहको 5 वर्ष पुगेको अवस्था छ र अब नयाँ निर्वाचनको मुखमा आइसकेको सबै दलहरू आफ्नो आफ्नो प्रचारमा आफ्नो आफ्नो एजेन्डा लिएर हिँड्दै गरेको अवस्था छ। त्यसै क्रममा 5 दलीय गठबन्धन सरकार, जुन सरकारमा सहभागी दलहरू छन् त्यही दलका नेताहरूले एउटा सरकारको गठबन्धन बनाएर चुनाव लड्ने जाने भनेर निर्णय गरेको अवस्था छ। त्यो कतिपय जिल्लाहरूमा मान्ने नमान्ने स्थानीय लेभलमा के गर्न सकिन्छ भने स्थानीय स्तरमै छलफल गर्नलाई पार्टीले अधिकार दिएको अवस्था छ। त्यसै क्रममा बाँके जिल्लामा गठबन्धनले चाहिँ गठबन्धनका केही घटक नेताहरूले गठबन्धन नगर्ने स्थानीय तहको निर्वाचनमा भन्ने जनता समाजवादी पार्टी बाँकेका कमरुद्दिन राईले अभिव्यक्ति दिइरहनु भएको अवस्था थियो। त्यसै क्रममा आज हामीसँग पनि हुनुहुन्छ उहाँ जनता समाजवादी पार्टी नेपाल बाँकेका अध्यक्ष कमरुद्दिन राई। हामी उहाँलाई निम्त्याएको छौँ यो विषयलाई केन्द्रित गरेर कुरा गर्नलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ तपाईँको पार्टी चाहिँ बलियो छ भन्ने किसिमको समाचार सञ्चार माध्यममा अभिव्यक्ति दिइरहनु भएको अवस्था छ तपाईँ?
होइन, बलियो भएर नै चाहिँ सञ्चार माध्यम र जनताको मूल्याङ्कन र एनालाइसिस अनुसार नै हामी भनेका छौँ र जनताले चाहिँ भनेको छ तपाईँ एक्लै आउनुहोस्, योभन्दा अगाडि तपाईँ एक्लै तपाईँले चाहिँ एउटा प्रदेश सांसद र एउटा सङ्घीय सांसद दिएका छौँ, तपाईँले चाहिँ यो चारवटा पालिका दिन्छ भनेर उहाँ जनताकै आदेश चल्छ, पार्टीको आदेश चल्दैन। त्यसपछि जनताको आदेश हो चाहिँ गठबन्धन नगर्ने भनेर एक्लै आउनुहोस्, हामी एक्लै जित्न तयार छौँ भनेर।
तपाईँहरूको त्यो पार्टीले डिसिजन गरेको कुरालाई पनि तपाईँहरूले नमान्ने?
होइन, पार्टीले चाहिँ डिसिजन गरेको चाहिँ के हो भने स्थानीय जति चाहिँ जिल्ला चलाएको व्यक्तिले जुन कुराहरू थाहा हुन्छ र चाहिँ वडा लेभलमा, ग्रास लेभलमा र फिल्डमा खटेको नेताले त्यति थाहा हुन्छ, त्यति बाहिरका चाहिँ हाम्रो केन्द्रका नेताहरूले त्यति थाहा नहुन पनि सक्छ होइन। यो जिल्लाको स्थिति वस्तु त मैले रिपोर्ट गरे अनुसार गर्नुपर्छ। गठबन्धन गर्ने नै हो भने त जिल्लाले रिपोर्ट पहिला पार्टीले माग्नुपर्छ, पार्टीले कसरी चाहिँ जाने हो, अब उहाँले कुन कुन पालिका छोड्दैन, कुन पालिका हाम्रो बलियो छ, कुन पालिकामा हामी राख्ने हो भनेर चाहिँ त्यो स्थिति पनि त बुझ्नुपर्छ नि उहाँहरूले। त्यसकारण के हो, जनताको जनादेश र जनताको अहिले आदेश के हो भने तपाईँ यो चार पालिकामा तपाईँ आफ्नो तयारी आफ्नो खुट्टामा उभिनुहोस्, हामी जिताउन तयार छौँ भनेर त्यस जनताको चाहिँ पार्टीले जनताले निर्देशन गर्यो, त्यो निर्देशन अनुसार हामी भनेका छौँ। यो स्थानीय चुनाव हो, स्थानीय चुनावमा गठबन्धनभन्दा बेग्लै बेग्लै प्रतिस्पर्धा गर्ने र राम्रो रिजल्ट आउँछ भनेर चाहिँ बुझिसकेका कारण हामी भनेका छौँ यो चाहिँ स्थानीयमा हामी गठबन्धन गर्दैनौँ भनेर भनेका छौँ।
तपाईँले अब गठबन्धनको कतिपटक बैठकमा जानुभयो तपाईँहरू?
म दुई पटक गएको छु।
के भयो छलफल?
छलफल यही भएको छ, तर भित्री मनले चाहिँ अरू साथीहरूको पहिले मैले भित्री मनले त चाहिँ मुखमा आउन नसकेको कुरा र चाहिँ भित्री मनमा चाहिँ एक्लै प्रतिस्पर्धा गर्ने पाए हुन्थ्यो कि भनेर हो, तर माथिले चाहिँ निर्णय थोपारिदियो भने बाध्य भएर जान्छ भनेर मौखिक उहाँहरूले भन्नुभयो, तर चाहिँ निर्णय गर्न सक्नु भएन।
उम्मेदवार धेरै भयो गठबन्धनभित्र, नगरपालिका महानगरपालिकाभित्र।
त्यो उम्मेदवार धेरै भएर चाहिँ यो त्यो चाहिँ त्यो त पार्टीगतको समस्या हो। उम्मेदवार धेरै भएर र चाहिँ तपाईँको के हो भने यो गठबन्धन भनेको चाहिँ सङ्घ र प्रदेशमा सुहाउँछ होइन, र चाहिँ यो स्थानीय लेभलमा चाहिँ गठबन्धन सुहाउँदैन। किन सुहाउँदैन भने र अरू चाहिँ निर्वाचन आयोग र चाहिँ हाम्रा पार्टीका चाहिँ माथिका नेताहरूले के बुझ्नुपर्छ भने मत बदरको सम्भावना बढी हुन्छ। यो यस्तो जिल्ला हो कि एउटा एउटा वडामा 1342, 1200, 1400, 1500 मत बदर भएको जिल्ला हो। प्रत्येक वडामा 100, 150, 200, 500 को हाराहारीमा मत बदर भएको। अब ल गठबन्धन गर्ने र चाहिँ एउटा भोट छातामा हाल्ने, अर्को भोट फलानामा हाल्ने, अर्को भोट त्यसमा हाल्ने, अर्को भोट त्यसमा हाल्ने, के त्यति यहाँका मतदाता र यो बचेको समयमा त्यो बुझाउन सकिन्छ? यो भोट फलानाले दे, यो भोट फलानाले दे, एउटै मतदाताले पाँचवटा पार्टीमा भोट हाल्न लगाउनु पर्छ। कतैतिर कसैको वार्ड होला, कतैतिर कसैको मेयर र उपमेयर होला, कतैतिर कसैको चाहिँ सदस्य होलान्। त यस्तो चाहिँ स्थानीयमा गठबन्धन चाहिँ गठबन्धनको एउटा तरिका के हुन्छ भने, गठबन्धनको सुन्नुहोस् न, गठबन्धनको के हुन्छ भने सिम्बल एउटा युज गराउने र त्यो विभिन्न पार्टीबाट चाहिँ नेताहरू त्यही सिम्बलमा लडाइदिने, त्यस्तो गठबन्धन हो भने गर्न तयार छु।
तपाईँले के तपाईँले कुन कुन चाहिँ
तपाईँले दिनुहोस् न, चाहिँ चारवटा पालिका दिनुहोस् र तपाईँहरूको लड्ने साथीहरूले दिनुहोस्, कतिपयवटा लिनुहुन्छ भने त्यो साथीहरूले एउटै सिम्बलमा लडाउनुहोस् न, म तयार छु। त्यो कुरा हामी राखिसकेपछि उहाँहरू त्यस्तो कहाँ हुन्छ भनेर मैले भने अब जनताको चाहिँ जनादेश आइसकेको छ, जनताको आदेश आइसकेको छ र चाहिँ हामी अब फुल्ली आफ्नो दममा लड्न तयार छौँ भनेर हामी गठबन्धनमा राय राख्यौँ।
भनेपछि यो तपाईँको मिडियामा मात्र भनेको कुरा होइन, यो आधिकारिक धारणा पनि हो।
आधिकारिक धारणा पनि हो, पार्टीको निर्णय पनि यही हो।
अब तपाईँहरू गठबन्धनको भित्र हुनुहुन्न, नलड्ने।
म गठबन्धनको भित्र छैनौँ, गठबन्धन भएर लड्न तयार छु र पार्टीले चाहिँ केन्द्रीय नेतृत्वमा के विश्वास दिलाउन चाहन्छु भने गठबन्धनभन्दा राम्रो रिजल्ट आउँछ र यो पालि 100% चारवटा पालिका जितिन्छ भनेर म जानकारी गराउँछु।
तपाईँको पार्टीले निर्देशन गर्यो भने गठबन्धनभित्रै तपाईँ स्वतन्त्र लड्ने दियो भने के गर्नुहुन्छ?
हाम्रो पार्टी मलाई विश्वास निर्देशन गर्दैन, नै दिँदैन, यो सब नै दिँदैन, त्यस्तो दिँदैन।
दिइहाल्यो भने के गर्नुहुन्छ?
त्यो हाम्रो पार्टीले त्यस्तो निर्देशन गर्दैन। हाम्रो पार्टीले थाहा छ जित्ने गरी र चाहिँ मौखिक कुरा गर्दा हाम्रा पार्टीका नेताहरूसँग पनि यही कुरा भएको हो। चाहिँ जहाँ हामी लड्ने सक्षम छ आफै लड्ने, जहाँ हाम्रो चाहिँ सम्भावना कम देखिन्छ त्यहाँ गठबन्धनमा मिलेर जाने भनेर कुरो भयो।
तपाईँ अघि भन्नुभयो त हामीले हाम्रो जनमत बढी छ, जनताले भन्यो, जनताले भनेपछि तपाईँले पछिल्लो चुनावमा तपाईँ निर्वाचन लडेको अवस्था थियो त स्थानीय तहको मेयरमा, त्यति बेलाको मतगणनाको हिसाबले देख्ने तपाईँले सेकेन्ड नम्बरमा त हुनुहुन्न, त गठबन्धनले
होइन, त्यति बेला नै जनताले भनिसकेको छ यो पालि तपाईँले चाहिँ प्रचार प्रसारको माध्यम मात्रै थियो र तपाईँले चाहिँ अब अगाडि बढ्नु हामी साथ दिन्छौँ भनेर उहाँहरूको आदेश अनुसार नै, जनताको आदेश अनुसार नै हामी अगाडि बढेका छौँ। र अझै तपाईँ सशक्त भएर चाहिँ 5 वर्ष काम गर्नुहोस् र फिल्डमै रहनुहोस्, यताउता दायाँ बायाँ नभाग्नुहोस्। अरू पार्टीका नेताहरूले जुन दायाँ बायाँ भागे नि, चुनाव जिते, एसी कमरामा बसे, गाडीको सिसा पनि खोलेन पब्लिकको अगाडि, होइन? र अरू चाहिँ जिते त आफ्नो चाहिँ कारोबारमा व्यस्त भए, मेडिकल चलाउन व्यस्त भए, आफ्नो कारोबार अरू अरू चाहिँ कल कारखाना चलाउन व्यस्त भए। तर म जुन दिनदेखि चाहिँ चुनाव स्थानीय चुनाव पराजित भए त्यो दिनदेखि हामी पार्टीको सङ्गठनमा, आम पब्लिकको घरमा र आम पब्लिकको सुख दुःखमा हामी एउटा जे हुने चाहिँ उहाँहरूको लागि मैले कार्य गरेको छु र उहाँहरूको घर घरमा पुगेको छु र चाहिँ बिहा शादीमा पुगेको छु। यहाँसम्म चाहिँ कतिपय नेताहरू अहिले चाहिँ बहुत प्रेमी भएर आइरहेछन्। मैले त कोरोना कालमा मलामीमा पनि हेरेका छैनौँ, अन्य दिनमा पनि मलामीमा पनि हेरेका छैनौँ। वहीँ जुन समुदायबाट हुनुहुन्छ उहाँहरू लड्ने जुन अहिले नाम चर्चामा आइरहेछ, उहाँहरूले म 50औँचोटि शमशान घाटमा गएको छु, उहाँहरूले एउटा मलामीमा पनि हेरेका छैनौँ। त डरको लागि उहाँहरू घरमा बस्नुभयो। मैले निडर भएर एक्लै ड्राइभिङ गरेर मान्छेले भन्थे म यो मन्त्रीजीको इस्तियाकजीको ड्राइभर हो कि चाहिँ यो घुमिरहेछ गाडी। म घर घरमा चाहिँ सुख दुःखमा तपाईँको डाक्टरको पर्चा चाहिँ लिएर पुलिस बाहिर निस्किने अवस्था थिएन, त्यति बेला चाहिँ डाक्टरको पर्चा ल्याउनुहोस्, औषधि मगाइदिने काम, तपाईँको मेडिकलसम्म पुर्याइदिने काम, अनि पब्लिकको तपाईँको उहाँहरूसँग खाद्यान्नको अभावको समयमा म आफै आफ्नो गाडीमा बोकेर उहाँ घर घरमा मैले सेवा गरेका छु। र सेवा आउने दिनमा पनि हामीले म के आग्रह गर्न चाहन्छु, उहाँहरूले जिताउनुहुन्छ भने त्योभन्दा अझै राम्रो सेवा हामी गरेर देखाउनु।
तर एउटा यो गठबन्धनको बाहिर भने तपाईँले भन्नुहुन्छ जुन कुन दममा जनताले भनेछ तपाईँलाई म भोट दिन्छु भनेर आधिकारिक धारणा तपाईँले त्यही हिसाबले दिइरहनु भएको छ।
जनताको दिशानिर्देशन नै त्यही हो, बाटो देखाएको जनताले नै हो। म के छु र, म एक्लै पार्टीको अध्यक्ष भएर चाहिँ भने होइनन्, मैले जनताको चाहिँ राय लिएको छु र जनताले तपाईँ आउनुहोस्, हामी साथमा छौँ, यो गठबन्धन के हो भनेर चाहिँ म देखाइदिन्छु भनेर भनेको छ। र योभन्दा अगाडि तपाईँको आम निर्वाचनमा, स्थानीय र प्रदेश निर्वाचनमा तपाईँले जनताले देखाइदिए होइन, राप्रपाले चाहिँ काङ्ग्रेसले गठबन्धन गरेको थियो र चाहिँ माओवादी र एमाले गठबन्धन गरेको थियो, हामी सङ्घ र प्रदेश त जित्यौँ नि त। त्यसकारण के हो भने गठबन्धनबाट कुनै असर पर्दैन र अरू साथीहरूले गठबन्धन गर्नुहुन्छ, उहाँले गठबन्धन मुबारक होस् र उहाँहरूले लड्नुन्, तर मेरो पार्टी एक्लै लड्न तयार छ।
तपाईँको पार्टीले त जनताले मत दिँदै आयो बेला बेला, अब किन मेरो फेरि तपाईँलाई जिताउनु पर्यो? संसद जिताए, प्रदेश सभा जिताए, के पाए त नेपाल बाँके जिल्लावासी?
हो, बडा जे सन्दर्भ सवाल आएको छ र चाहिँ गजबको कुरा उठाउनु भएको छ। हामीलाई नै किन जिताउनु पर्छ भनेर चाहिँ सवाल पनि उठ्न सक्छ है, तर मलाई नै किन जिताउनु पर्छ भने
तपाईँकै पार्टीको संसद हुनुभयो, मन्त्री हुनुभयो, तपाईँकै पार्टीको विधायक हुनुभयो, मन्त्री हुनुभयो।
हो मेरै पार्टीबाट जितेको र नेपालगञ्जका मुहार फेरिने काम भएको छ नि त।
तपाईँले 52वटा सडक बाटोको एकैचोटि शिलान्यास भएको नेपालगञ्जको अवस्था हो नि। सुन्नुहोस् न, भेरी हस्पिटल मेरै पार्टीले दिएको हो नि, 39वटा हाइमास्ट लाइट मेरै पार्टी दिएको हो नि, गरिबहरूले 6000 चाहिँ फुस खाना हाम्रै पार्टीले दिएको हो नि।
त्यो त तपाईँले होइन, त्यो जनताको पैसा थियो, सरकारले लगानी गर्नुपर्ने थियो, त्यो लगायो।
यो अब अहिले पनि जनताकै पैसा छ त, खोइ त चाहिँ नेपालगञ्जमा बाटो बनिरहेछ। अहिले सहरी विकास मन्त्री छ, अहिले पनि जनतैकै पैसा छ, कसैको गोजीको पैसा छैन। खोइ त बुलडोजर, खोइ त डोजर बाट हो।
बन्ने बाटो त बनिसक्यो, बाँकी नै के छ र?
तपाईँले मेरो साथमा क्यामेरा लिएर हिँड्नुहोस्, आफ्नो मिडियाको टिमले पनि लिएर हिँड्नुहोस्, म देखाइदिन्छु कतिवटा चाहिँ बाटो बनाएको छ नगरपालिकाले, कतिवटा काम गरेको छ। र नेपालगञ्ज महानगरपालिका भन्ने र 20 किलो गाउँपालिका भन्दा गएका गुज्रेका चाहिँ नेपालगञ्जले चाहिँ नेपालगञ्ज महानगरपालिकाले बनाएको छ।
तपाईँ जति बेला पनि मिडियामा बोल्ने बेला त्यही यही भाषा प्रयोग गर्नुहुन्छ तपाईँले, तर तपाईँको पार्टीले चाहिँ गरेको जनताले अनुभूति गर्न सकेको छैन त।
मैले
तपाईँको पार्टीले अनुभूति गर्न
एकदम तपाईँ फिल्डमा पब्लिकले भोइस लिनुहोस्, पब्लिकमा गएर सोध्नुहोस्, त्यो नेतासँग सोध्ने होइन, पब्लिकले सोध्नुहोस् यो गरेको कि होइन।
जनताकै, हामीले यो स्थानीय सरकार कार्यक्रममा हामी तपाईँलाई बोलाउनुको कारणै त्यही हो कि जनताले बढी गुनासो गर्छ, यो पार्टीले हामीलाई केही गरेन।
होइन, मेरो साथमा
तपाईँ भन्नुहुन्छ मलाई जनमत दिन जनताले आदेश दिएको, तपाईँ एक्लै लड्नु भन्नुभएको छ होइन?
एकदम 100% म चाहिँ जनताको आदेश अनुसार नै अगाडि बढ्छ, उहाँको सल्लाह सुझाव नै अगाडि बढेका छौँ र तपाईँ अगाडि आउनुहोस् र चाहिँ म तपाईँले जिताउँछु भनेर किन जिताउँछन् भने तपाईँले सेवा गर्नुभएको छ र आगामी दिनमा पनि गरिब, बेसहारा र चाहिँ मजदुर, किसान, युवा यिनीहरूको चाहिँ त्यो नशामुक्त सम्बन्धी यो सबै कार्यक्रम कमरुद्दीनले गर्छ भनेर अगाडि बढाउन उहाँहरूले तपाईँ अगाडि बढ्नुहोस् भनेर। तपाईँले यो मलाई बताइदिनुहोस्, यो नेपालगञ्जमा आज त्यो लामखुट्टे मच्छरहरूले चाहिँ बस्न दिएछ छ, नगरपालिकाले तिनीहरूको लागि एउटा के गर्न सकेको छ? नेपालगञ्जको खुल्ला नाली तपाईँले भन्नुहुन्छ, सुन्नुहोस् न, सहरी विकास मन्त्रीले होइन, सहरी विकास मन्त्रीले बाटोघाटो बनाइदियो र छुटेको ढक्कन समेत पनि नालामा हाल्न सकेको छैन।
नगरपालिका भएका सुविधा नगरपालिकाले दिएको छ। तपाईँको पार्टीले पनि के गर्छ त? अरूलाई आरोप लगाउन सजिलो छ।
तपाईँ घरको अगाडि म देखाइदिन्छु, त्यहाँ छुटेको ढक्कन पनि हाल्न सकेको छैन। तपाईँको बागेश्वरी मन्दिरको अगाडि यो नगरपालिकाले कुडा उठाउने के चाहिँ सांसदको काम हो त्यहाँ कुडा उठाउने? नाली सफा गर्ने सांसदको काम हो, त्यो स्थानीय जनप्रतिनिधिको काम होइन। बागेश्वरी मन्दिरको फिल्डमा चाहिँ कुडा चाहिँ राख्ने अनि तपाईँको नाली सफा गर्न नसक्ने हो। सांसदको काम कर्तव्य के हो र स्थानीय नगरपालिकाको काम कर्तव्य के हो, दुईटैले राखौँ र पढाउँ त्यसले, होइन? त्यसपछि चाहिँ त्यसमा उ गरौँ
तर मैले अहिले म स्थानीय निर्वाचनको कुरा केन्द्रित गर्न चाहन्छु। तपाईँकै पार्टीले सबै कुरो चाहियो, तपाईँको पार्टीले सबै जनताले माया गर्छ भन्ने तपाईँको दाबी हो, तर किन त्यो दाबी चाहिँ प्रष्ट भइरहेको छैन, जनमतले देखाइरहेको अवस्था छैन त? एकचोटि त पायो, स्थानीय चुनावमा तपाईँहरू पाउनु भएन, सङ्घीय र प्रदेश सरकार प्रदेश तहको चुनावमा चाहिँ पाउनुभयो तपाईँहरूले।
हो। त्यसैले त्यो चाहिँ प्रदेश र संसद पाएका कारणले चाहिँ हामी किन दाबी गरिरहेछौँ, जनताले किन भनिरहेछ तपाईँ अगाडि आउनुहोस् भनेर, कि तपाईँको 1.5 करोड रुपियाँ भेन्टिलेटर र अक्सिजनको लागि इस्तियाक राईले दिएको संसदीय कोषबाट फ्रिज नहोस् है, त्यो खबरदारी गर्नको लागि स्थानीयमा जनता समाजवादी पार्टीको नेताले जिताउनु पर्छ। 30 लाख रुपियाँ गरिब निमुखा खाने पानीको लागि चाहिँ नगरपालिकाले फ्रिज गराउन नसकोस्, घर घरमा धारा दिने काम इस्तियाकजीले गर्नुभएको थियो, त्यो फ्रिज गराएको अवस्था।
सबै नेताले गर्छ, यो तपाईँकै नेताले मात्रै गरेको छैन त।
45 लाख रुपियाँ, सुन्नुहोस्, 45 लाख रुपियाँ अक्सिजनको लागि दिएको त खोइ त नगरपालिकाले युज गरेको
तर तपाईँहरूले चाहिँ गर्नुपर्ने कामहरू जुन थियो यहाँ, त्यो कामहरू तपाईँले गर्न सक्नु भएन त। तपाईँहरू आफूलाई, तपाईँहरू सुन्नु न, तपाईँहरू भन्नुहुन्छ हामी मधेसवादी दल हो, तपाईँहरू भन्नुहुन्छ मधेसको मुद्दा लिएर हामी हिँडेको, मधेसी, मुस्लिम, आदिवासी, जनजाति लगायतका मुद्दा हामी लिएर हिँडेको, हाम्रो पार्टी चाहिँ सबैको पार्टी हो भन्नुहुन्छ।
कुन काम? सुन्नुहोस्, सङ्घीय सरकारको
अनि तपाईँले
सबै साझा पार्टी हो र त्यो मुद्दामा अडिग छ मेरो पार्टी, अहिले पनि अडिग छ, अडिग रहन्छ। त्यो मुद्दा हाम्रो चाहिँ मधेसका, तराई मधेसका र चाहिँ पहाडका दलित जनजाति आदिवासी मुसलमानका मुद्दा, मधेसीका मुद्दा, त्यो बिर्सेको हाम्रो पार्टी छैन। सुन्नुहोस्, मुद्दा र अधिकार माग्ने
सुन्नु न, तपाईँको पार्टीले सुन्नु न, तपाईँको 62-63 देखि लिएर तपाईँहरूकै पार्टीले त सत्तामा रहिरह्यो त बाँकीबाट कहीँ न कहीँ एक दुई पटक छोडेर होइन।
त्यो चाहिँ तपाईँको सत्तामा रहिरह्यो भने चाहिँ त्यहाँ त्यो त्यस्तो सत्ताले
तर नेपालको त्यो समाजको विकास भएन त।
समाजको विकास कस्तो खोजेको छ र होइन?
समाजलाई सोध्नुहोस् न, तपाईँले सोध्नु भएको छ कहिले? सार्वजनिक बहस गर्नु भएको छ
मैले सोधेछु, उहाँले सर चाहिँ 1 घन्टा पुग्ने ठाउँमा 5 मिनटमा पुगिरहेछौँ।
गाली गरेर? सुन्नु न, तपाईँहरूले
समाजले भनेको छ जुन इस्तियाकजीले जिम्मेदारी दिएका थियो त्यो सबै मेनिफेस्टो ल्याउनुहोस्, अरू अरूले जितेको मेनिफेस्टो पनि राख्नुहोस्, अनि इस्तियाकजीले बाचा गरेको हेर्नुहोस्, कुन कुन काम कतिवटा मैले के के काम गर्न बाचा गरेको थिएँ त्यो हामी 95% पुरा गरिसकेका छौँ। अरू अरू पार्टीका जितेका प्रतिनिधि 10% पनि पुरा गरेका छैनन्। त्यो मेनिफेस्टो राखेर बहस गर्नुहोस्, कुन पार्टीले के बाचा गरेको थियो र चाहिँ के के काम गरेन भनेर उहाँसँग।
तपाईँको योजना
यहाँ त चाहिँ चौमुखी विकास हुन्छ रे, रिङ रोड बन्छ रे, आकाशे पुलहरू बन्छ रे, त बने नेपालगञ्ज आकाशे पुलहरू बने कि हामीले हाम्रै पार्टीका नेता
एकै पटकमा हुँदैन त। तपाईँहरूको पार्टी, तपाईँहरूले सुन्नु न, अहिलेसम्म सुन्नु न, तपाईँले मधेसी शहीदहरूको सम्मान गर्न सक्नु भएको अवस्था छैन, तपाईँले ठुलो कुरा गरिरहनु भएको छ।
हामी गरेर देखायौँ त एकै पटकमा, हामी अरू हाम्रो जिते पनि हामी एकै पटकमा गरेर देखाइदिन्छौँ। एकदम गरेका छौँ। होइन, मधेसी शहीदहरूको सम्मान गरेका छौँ, उहाँहरूको घरमा पुगेका छौँ, उहाँहरूको सुख दुःखमा पुगेका छौँ, उहाँहरूको शादी बिहामा पुगेका छौँ। अरू नेताले चाहिँ उहाँहरूले पार्टी कार्यालयमा बोलाएर सम्मान पनि गरेका छौँ। उहाँहरूको सुख दुःखमा यहाँसम्म उनको आयोजनमा पनि हामी पर्सनल उहाँहरूको घरमा पुगेर अब दिएर पनि भने बेइज्जत हुन्छ, तर उहाँहरूको हामी आन्तरिक चाहिँ हिस्सेदारी छौँ। एकजना शहीदले बोलाएर भनिदिनुहोस् कि पार्टीले सम्मान गरेको छैन भने त्यस्तो चाहिँ हाम्रो पार्टीबाट भएको छैन। म उहाँ चाहिँ सबभन्दा पहिला एक नम्बरमा म जितेर आइसकेपछि उहाँहरूको घरमा चाहिँ खुट्टा रोक्न जान्छु। र उहाँहरूको सपना सुन्नुहोस्, उहाँको सपना जब पुरा हुन्छ स्थानीय सरकारमा आउन दिनुहोस्, उहाँहरूको लागि म के के गर्छु भने त्यो मलाई थाहा छ। शहीदहरूको लागि म पनि उहाँकै, सुन्नुहोस् न, म भन्नै बच्चे म प्रत्येक आन्दोलनमा सहभागी थिएँ।
तपाईँको योजना, तपाईँ मेयर भइसकेपछि
म अरू उम्मेदवार तना चाहिँ भाग्न खोजिँदैन। हिजो चाहिँ आन्दोलन गर्ने र केपी ओलीले गाली गर्ने अनि केपी ओलीले काला झन्डा देखाउने, सुन्नुहोस् न, त्यो केपी ओलीले झन्डा देखाउने पनि चाहिँ त्यसै केपी ओली बा भनेर चाहिँ उम्मेदवार पनि भइसकेका छन्।
त्यो त अन्य विषय भयो, त्यो त अन्य विषय भयो। त तपाईँहरू पनि भोलि के थाहा त, तपाईँहरू पनि
होइन, हामी हाम्रो यथार्थ छ, हामी अडिग छौँ। हामी जस्तो आज गठबन्धनको लागि पनि अडिग छौँ, होइन, हामी जस्तो हामी गठबन्धनमा नजाने भनेर अडिग छौँ, त्यतिदेखि पार्टीमा पनि अडिग छौँ।
तपाईँहरूकै नेताहरू पनि पार्टी परिवर्तन गरेको अवस्था छ त।
त्यो 52वटा पार्टी हामी फेरेर गएका छैनौँ। हामी दल बदलु पार्टीका दल बदलु नेता होइनौँ।
नै त्यो त तपाईँले आरोप लगाउन सजिलो छ, तर सबैले पार्टी चेन्ज गरेको अवस्था छ।
यथार्थ हो, आरोप मैले के लगाएको छु?
तपाईँको पार्टीको नेताहरू होइन, तपाईँहरूको पार्टीको पनि नेताहरू त प्रवेश गरेको अवस्था छ त, धेरै ठाउँमा छ।
कतिवटा पार्टी नेताहरूले चेन्ज गरेका छन्, त्यो त आरोप लगाउने र यथार्थ हो नि त। त्यो त
वीरगञ्जको कुरा हेर्नुहोस् होइन, तपाईँ लगायत ठाउँमा छ।
खोइ हामी खोइ त वीरगञ्जको हामी बाँकेको नेता हौँ, बाँकेले हामी सरोकार छ, बाँकेको जनताको लागि सेवा गर्नको लागि हामी बसेका छौँ।
तपाईँको पार्टीको कुरा, समग्र पार्टीको कुरा गर्दैछु
बाँकेको जनता समग्र पार्टीको कुरा राष्ट्रिय नेताहरूसँग सवाल गरे नि भइहाल्छ, के मतलब छ र त्यसमा समग्र कुरा गर्नु?
राष्ट्रिय तपाईँ पनि पार्टीको नेता पार्टीको कुरा गर्ने।
राष्ट्रिय लेभलको पार्टीको नेता बाँकेको विषयमा खुलेर सवाल गर्नुहोस् न। बाँकेमा हामी के गर्न सकेका छैन। हामी आफ्नो यो नेपालगञ्ज होइन, कोहलपुरमा पनि हामी मास्टर लाइट दिएका छौँ, कोहलपुरका पनि बाटाघाटा हामी बनाएका छौँ। त्यहाँ कोहलपुरका चाहिँ नगरपालिकाको प्रमुख र उपप्रमुखले हामी लिखितमा धन्यवाद दिएका छन्, तपाईँले मेरो पालिकाले हेरिदिनु भएको छ। हामी चिठी छ हामीसँग, फेसबुकको चाहिँ स्क्यान गरेको कापी हामीसँग छ, उहाँहरूले धन्यवाद दिनुभएको छ।
भनेपछि अब तपाईँ चुनाव जित, मानौ तपाईँले जनताले भन्नुभएको छ गठबन्धन नगर्नुहोस्, तपाईँ चुनावमा जाँदै हुनुहुन्छ तयारीका साथ, तामझामका साथ, 23 वडामा तपाईँ लडाउँदै हुनुहुन्छ, उम्मेदवार तपाईँको फिक्स भइसक्यो।
हाम्रो 23वटा होइन, हाम्रो डुणवामा पनि पुरै तयारी भइसकेको छ, नरैनापुरमा पनि तयारी भइसकेको छ, नेपालगञ्ज महानगरपालिकाको 23 वडामा तयारी भइसकेको छ, जानकीको तयारी पनि भइसकेको छ, कोहलपुरमा पनि 15 वटामा लडाउने र मेरो लडाउने पनि तयारी भइसकेको छ। म अरू गठबन्धनका साथीहरूसँग चाहिँ जानकारी गराउन चाहन्छु र सबै पालिकामा यो 4 पालिका हामी 100% जित्छौँ र कोहलपुर र राप्ती सोनारीमा हाम्रो पार्टीले जित्छ चुनाव। त्यहाँसम्म हामी चाहिँ सङ्गठनमा भिगेका छौँ र सङ्गठनमा काम गरेका छौँ।
भनेपछि तपाईँको योजना के छ? तपाईँ चुनाव जितिसकेपछि के गर्नुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाभित्र?
हामी चुनाव जितिसकेपछि के गर्छौँ भने शिक्षाले एक नम्बरमा ल्याउने,
प्रतिबद्धतामा मात्र सीमित रहन्छ कि के हो?
शिक्षा त्यो अरूहरूले गरे त्यही भएर तपाईँहरूले विश्वास लागिरहेको छैन। अरू नेताहरूले बाचा गरे, वादा गरे, पुरा गरेनन्, तपाईँहरूले त्यही भएर विश्वास लागिरहेको छैन। तर पब्लिकले के विश्वास छ भने यो जितेर गयो भने गर्छ। शिक्षामा कतिवटा सुधार गएको छ। म तपाईँहरूको यो रेकर्ड गरेर राख्नुहोस्, म आउने दिनदेखि यो शिक्षामा बोर्डिङ सारा सेवा सुविधा सरकारी स्कुलमा दिन्छु। अनि तपाईँको स्वास्थ्यमा के गरेका छन् यिनीहरू? भेरी हस्पिटलले के गरेका छ? तपाईँहरू पनि एकचोटि क्यामेरा लिएर भेरी हस्पिटलको अगाडि पनि उभिदिनुपर्छ।
हामी हेरिरहेछौँ, हामी सब,
भेरी हस्पिटलको अगाडि पनि एकचोटि क्यामेरा लिएर उभिदिनुपर्छ। तपाईँहरूले 20 रुपियाँको पर्चा बनाउने र स्टोरमा औषधि रहिरहन्छ, स्टोरमा औषधि छँदा छँदै पनि बाहिरका पर्चा लेख्छन्।
हामी त हेरिरहेछौँ।
त्यहाँका मेयरको जिम्मेदारी होइन, त्यहाँ मेयर गरेर त्यो भेरी हस्पिटलमा त्यसले यो पर्चा किन लिए? एक दिन तपाईँको अरविन्द केजरीवाल दिल्लीका मुख्यमन्त्री त्यो उठेर जान्छ अनि त्यसको एउटा पर्चामा औषधि त्यही भित्र छ अनि दिइरहेको छैन।
सुन्नु न, यो विषय त अब फरक फरक मन्त्रालय विभागको अन्तर्गतमा पर्छ नि।
होइन, त्यो मेयरको जिम्मेदारी हो, त्यो पन्छिना पाउँदैन। यहाँ रहेका सम्पूर्ण कार्यालयहरूको चाहिँ चेक जाँच गर्ने र त्यहाँ गएको स्थिति वस्तु कारवाही गर्ने अधिकार राइट छैन होला, तर जनताले सेवा सुविधा दिने काममा त मेयरले त्यहाँ गएर हाकिमहरूले बोलाएर सुन्नुहोस् न, सस्तो लोकप्रियता जनताले के तपाईँको चाहिँ पर्चा बनाउने औषधि, सुन्नुहोस् न, मेरो कुरा पुरा हुन दिनुहोस् न, मेरो कुरा पुरा हुन दिनुहोस्।
त्यो सस्तो लोकप्रियताको लागि दौडिन्छ त मान्छे। कारवाही गर्न नसक्ने पछि किन अनुगमन गर्ने?
के नेपाल सरकारले चाहिँ नेपाल आम नेपाली नागरिकले चाहिँ औषधि उपचार फ्री भेरी हस्पिटल किन खोल्या हो? फ्री भनेर खोल्या हो? र चाहिँ महँगो इन्जेक्सन अरू अरू महँगो दबाई हामी भेरी हस्पिटलसँग औषधि नभएको बाहिरबाट लिने भनेर मात्रै हो। तर ऊ के भइरहेछ, स्टोरमा दबाई औषधि राखिरहेको छ अनि बाहिरबाट पर्चा लेखेको छ, परेसान गरिरहेको छ। त्यहाँबाट के हुन्छ भने मलाई त 5000 को इन्जेक्सन लेख्यो, मलाई त 2000 को औषधि लेख्यो, पैसा छैन।
तर एउटा एउटा
त्यो व्यक्तिहरू हामीसँग धाउँछन्, फोन गर्छन्, अब के गर्ने, मेरो बुवाले त औषधि गराउने पैसा छैन, मेरो आमाले औषधि गराउने पैसा छैन, म त्यहाँ पुग्छु अनि तिनीहरूले औषधि उपचार गर्ने। त्यस्ता व्यक्तिले चाहिँ औषधि उपचार गराउने जुम्मा कसले लिन्छ? कमरुद्दिनले लिन्छ, होइन? तपाईँले भेरी हस्पिटलसँग केही कुरा बाझ्यो भने म उहाँहरूसँग के भन्न चाहन्छु, म आउने बित्तिकै तपाईँहरूले टेन्सन लिनु पर्दैन, त्यो औषधि उपचार कमरुद्दीन राईले गराउँछ। ठोकुवाका साथ भन्छु, तपाईँको त्यहाँ बिलमा इन्जेक्सन लिनुहोस्, त्यो म भेरी हस्पिटल भन्छु, सिधै भन्छु, त्यो पब्लिकसँग पैसा छैन, तपाईँ त्यो बिल मेरो यहाँ नगरपालिकामा पठाउनुहोस्, त्यो पेमेन्ट नगरपालिकाले गर्छ। तपाईँले किसानको लागि के गरिरहेछ? किसानसँग कसै नेता र पत्रकारहरू गएर किसानको स्थिति बढ्यो त? किसानको एग्रिकल्चरको लागि पहिला पनि त पैसा आउँथ्यो नि त, पहिलाको लागि पैसा पनि त आउँथ्यो नि त,
किन गरेछ, गर्ने कुरो भएको छ।
कहाँ भएछ?
तपाईँहरू एक अर्का नेतालाई आरोप लगाउने तपाईँहरूको प्रतिस्पर्धाको रूपमा हुनुहुन्छ होइन?
मलाई पनि हेराइदिनुहोस् न। एकदम गलत हो, एकदम 100% गलत हो। सुन्नुहोस्, साझा सवालमा बस्नुहोस्।
यसमा म त्यो विषयमा जान चाहन्न, त्यो दुवैजना राखे भए त्यो डिबेट हुन सक्थ्यो। तर चाहिँ अहिले कुरो के भने स्थानीय तहको निर्वाचन, आउने निर्वाचनमा तपाईँको उम्मेदवारी गठबन्धन बाहिर हुँदैछ। तपाईँको दाबी अनुसार तपाईँको पार्टीले भने पनि तपाईँहरू गठबन्धन बाहिरै भएर चुनाव लड्ने भन्ने सोचमा हुनुहुन्छ लगभग लगभग। गठबन्धनका संयोजकसँग पनि मेरो कुरा भएको थियो, उहाँहरू अहिले चाहिँ हाम्रो गठबन्धनभित्र छलफल भइरहेको अवस्था छ, उहाँले बाहिर भनिरहन्छ, उहाँको आफ्नो स्वविवेकको कुरा हामीले त्यसमा भन्न केही पाउँदैनौँ भन्ने किसिमको धारणा पनि दिनुभएको छ हामीसँग होइन। हामीले उहाँलाई पनि निम्त्याएको थियौँ, कारणवश उहाँ आउन सक्नु भएन।
हामी
त तपाईँको अब यो बेलामा तपाईँको पार्टीले मैले भने त पटक पटक तपाईँको पार्टी सत्तामा गयो, मधेस आन्दोलन गर्यो, मधेसको राजनीति गर्दै सत्तामा टेक्दै पैसो कमायो, जनताको काम गर्यो भन्ने आरोप छ त तपाईँहरूमाथि। त्यो फेरि तपाईँहरू त्यही ठाउँमा जनताले किन पुऱ्याइदिने के तपाईँहरूलाई?
पैसा होइन, पैसा कमाएर अरू अरू नेताको आरोप लगाए यो गर्ने त्यो हिम्मत कसैको नेतामा छ भने ऊ इस्तियाग्रहीमा छ। तपाईँले कतै न कतैतिर हाम्रै नेताले इङ्गित गर्नुभएको छ, होइन?
नै मैले कसैलाई गरेको छैन,
सुन्नुहोस् न, त्यहाँ त्यो बनाउनु भएको छ, हिम्मत छ, खुलेर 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 अख्तियार आओस्, खुलेर अख्तियार आओस्, जाओस्, उहाँहरूको फाइल चेक गरोस्, कति करोड रुपियाँको कुनै नेताले या कुनै नेताले उद्योग गर्न र कारोबार गर्न र यहाँको चाहिँ आम नेपाली नागरिकले चाहिँ जागिर दिने र रोजगार दिने र चाहिँ
नै भन्छ अरू मान्छेले, जनताले नै भन्छ। नै मैले तपाईँ यसलाई अन्यथा लिँदै हुनुहुन्छ, सुन्नु न, म कुनै व्यक्ति विशेषलाई केन्द्रित गरेको अवस्था छैन, मैले तपाईँहरूको सबै नेताको कुरा।
यहाँ पब्लिक हाम्रा नेताले ठुलै पैसा कमाएछन्, अख्तियार के गरिरहेछ, यहाँका प्रशासनले के गरिरहेछ? जाओस्, उहाँको चेक जाँच गरोस्। म खुलेर भन्छु, अरू कोही नेताले खुलेर भन्न सक्छ, म खुलेर भन्छु, जाओस् नि, चेक जाँच गर्नुहोस्, उहाँले कति करोड रुपियाँ ब्याङ्कबाट लोन लिनुभएको छ, कल कारखाना चलाउनु भएको छ, स्थानीयले रोजगार दिनुभएको छ। र जुन ठाउँमा सुन्नुहोस्, अहिले जुन ठाउँमा उहाँले चाहिँ अहिले उहाँको जनता किन खुसी, त्यो हामी कोही नेता खुसी होस् होइन, यहाँका नेता कोही खुस होस् या नहोस् मलाई त्यसमा मतलब छैन, यहाँको स्थानीय जनता खुसी होस् त्यसमा मेरो सरोकार छ।
तपाईँको सबै जति नेता छन् मधेसवादी दलका नेताहरू, मैले मधेसवादी नेताहरूको कुरा गर्दैछु, तपाईँको व्यक्तिवादीको कुरा गरेको छैन, मैले पुरै मधेसवादी दलको आरोप छ के
हामी के काम गरेका छौँ, यस्ता यस्ता चाहिँ जमिनको हामी कतिपय यस्तो बाटो बनाइदिएका छौँ जहाँ जमिनको किमत तपाईँको 5 लाख रुपियाँ 4 लाख रुपियाँ कच्चा बिघामा आइरहेको थियो, अहिले 40 लाख रुपियाँ 50 लाख रुपियाँ कट्टामा छ। त्यहाँको पब्लिकलाई अगाडि आउनुहोस्, तपाईँले मेरो आयोजन बढाइदिन्छ, भोट तपाईँले हो। तपाईँको नेताले चाहिँ 2 लाख रुपियाँ बिघा र कट्ठामा बेच्ने जमिनले जहाँ कल कारखाना बनाइदिनु आज 25 लाख 30 लाख रुपियाँ कट्ठा भइरहेको छ, त्यस्ता नेताले खोजेको छ। त्यस्ता फटाही गर्ने, झुट बोल्ने, 1 किलोमिटर चाहिँ पिच बनाउन नसक्ने, सबै मैले इस्तियाग्रहीले बनाएको सबै मैले बनाइदिएँ, सबै विकास भइसकेको छु, अब म बाहिर जान्छु भनेर भन्ने,
एडिबीले बनायो, सबै दलले आफ्नो आफ्नो दाबी गर्छ, एडिबीले बनायो भन्छ।
त्योमा उहाँहरूसँग राख्नुहोस्, त्यसपछि म खुलेर उहाँसँग पनि बहस गर्न तयार छु।
यो विषय तपाईँले त्यो त्यही त मैले स्थानीय चुनावलाई केन्द्रित, अब चाहिँ अबको चुनावमा तपाईँले जनताले मत किन दिने भन्ने चाहिँ प्रश्न हो, गम्भीर प्रश्न छ अहिले। तपाईँलाई किन दिने जनताले भोट, के का लागि दिने कमरुद्दीन राईलाई?
हो कमरुद्दीन राईले यहाँ पार्किङ गर्न सुविधा नगरिसकेको पार्किङ व्यवस्था गर्नको लागि दिने, ठेलाहरूको लागि एक ठेलाको मैले उदाहरण लिउँ, तपाईँको एउटा ठेलावालाले कति रुपियाँको सब्जी लगाउँछ होला, कति रुपियाँको फलफुल र तरकारी लगाउँछ होला, र एउटा चाट पकौडीवालाले कति रुपियाँको लगाउँछ होला।
1000-1500 रुपियाँको सामान लिएर आउँछ अनि त्यो आफ्नो बाल बच्चा जिनको लागि चाहिँ पाल्नको लागि उसले कमाइराखेको हुन्छ, 2-4-500 रुपियाँ साँझ कमाउँछ। नगरपालिकाको पुलिसले के गर्छ? नगरपालिकाले त्यो ठेला लगेर लैजान्छ भित्र, अनि भित्र लगिसकेपछि 1200 रुपियाँ, सुन्नुहोस्, त्यसको व्यवस्था नगर्ने सक्ने अनि आफू चाहिँ बडा फुर्ती हाल्ने, त्यो फुर्ती हाल्नु मिल्दैन।
त्यो त सडक ट्राफिकिङका कुरा हो त, ट्राफिकिङ। भनेपछि तपाईँको कार्यकाल मैले क्वेसन के गरेको भने तपाईँले जनताले किन भोट दिने?
पहिला होइन, तपाईँले त्यो व्यवस्था गर्नको लागि मैले भोट दिने हो, त्यो व्यवस्थित गरेर रोजगार गर्न उनको पनि राइट्स हो।
के
जसरी करोडौँ रुपियाँ लगाएर व्यापार गर्ने व्यापारीको राइट्स छ भने त्यस्तै 1000-1500 रुपियाँ फलफुल तरकारीवाला र चाट पकौडावाला र सडक पेटीको पनि दायित्व, उनीहरूको बालबच्चा तपाईँको करोडौँको व्यापार होला तर उनको 1000, 2000, 5000 रुपियाँको आफ्नो बालबच्चा जियाउनको लागि व्यापार गर्न नपाउने त्यस्तो व्यवस्थित सहर खोइ त के संसदको जिम्मेदारी हो त्यो? त्यो नगरपालिकाको जिम्मेदारी होइन। व्यवस्थित सहर बनाउने, ट्राफिकको व्यवस्था मिलाउने, केही एउटा पार्किङ स्थल दियो तपाईँले, ट्राफिक अस्तव्यस्त हुन्छ। तर यही सवाल त तिर्छाउन सक्नुहुन्थ्यो नि त तपाईँले नगरपालिकामाथि। तपाईँले जब नेपालगञ्जले एउटा सुन्नुहोस्, एउटा तपाईँले पार्किङ स्थल दिन सक्नु भएको छैन भने
यस्तो यो विषय तपाईँले जनताले सुन्नु न कमरुद्दिनजी, तपाईँ अन्यथा विषयमा अर्को बाटो लग्दै हुनुहुन्छ। तपाईँ मेरो प्रश्न के हो, मेरो प्रश्न के हो भने तपाईँले मतदाताले मत किन दिने कमरुद्दिन राईलाई?
म लागेको छैन, म नेपालगञ्जवासीको आम त्यही त व्यवस्थित गर्नको लागि दिने। नेपालगञ्ज सहरले सबैभन्दा देशको नमुना सहर बनाउनको लागि कमरुद्दिनले भोट दिने। र एउटा नगरपालिकाले चाहिँ हाम्रो नेपालगञ्ज महानगरपालिकामा अहिले तपाईँले डाटा माग्नुहोस्, नेपालगञ्जमा चाहिँ गरिब कति छन् भनेर उसँग डाटा छैन। त्यो डाटा कलेक्सन कसरी गर्ने? र त्यो गरिबले जुन नगरपालिकाले सेवा सुविधा दिएको त्यो गरिबहरूसँग पुगेको छ कि छैन भनेर कसरी यकिन गर्ने? त्यो व्यवस्थित गर्नको लागि कमरुद्दिन अगाडि आउनुपर्छ। र शिक्षामा तपाईँको सरकारी स्कुलमा बोर्डिङ र सेवा सुविधा दिनको लागि कमरुद्दिनले भोट दिनुपर्छ।
तपाईँहरू चाहिँ म एउटा प्रश्न तपाईँलाई गर्न चाहे, जो चाहिँ खास गरी उहाँ तपाईँकै पार्टीका नेता, सांसद, मन्त्री पनि हुनुभयो। अहिलेसम्म बाँके जिल्लामा संसदको काम के हो भने कानुन निर्माण गर्ने प्रक्रियाहरूका कुरा। संसदको काम भनेको रोड बनाउने होइन कि, संसदको काम के हो भने विकास निर्माणमा सहयोग गर्ने, कानुन नीति प्रक्रियालाई अगाडि बढाउने, संसदीय प्रणालीमा आफ्नो समाजका जसको प्रतिनिधित्व गरिरहनु भएको छ त्यसको प्रतिनिधित्वलाई सम्बोधन गर्नलाई पठाइएको जनप्रतिनिधिले, जनताले आफ्नो जनप्रतिनिधिको रूपमा। तर उहाँले कानुन के बनाउनु भयो? अहिलेसम्म मातृभाषामा पढाइ भएको अवस्था छैन बाँके जिल्लामा, औधी भाषामा पाठ्यक्रम लागू भएको अवस्था छैन। अहिले सुन्नुहोस्, तपाईँ म भन्दैछु होइन, सुन्नु, यो
तपाईँ राम्रो अध्ययन गर्नुहोस्, यो राइट सङ्घीय सरकारबाट प्रदेश सरकार र स्थानीय सरकारमा आइसकेको छ।
हो होइन, सङ्घीय सरकारले यो क्षेत्र मैले होइन भन्दैछु त, मैले तपाईँले यसलाई अन्यथा पहिला लिनु, उहाँ
त्यो लागू गर्नको लागि कमरुद्दिन चाहियो त्यहाँ। होइन, म अन्यथा कुनै कुरा लिँदैन, म सबै कुराको जवाब दिन तयार छु।
होइन संसदजीले पनि अन्यथा लिनु भएन। यो कुरा प्रश्नको कुरा प्रश्नभित्र आउँछ। यो कुरामा उहाँले कति भूमिका खेल्नुभयो भन्ने देखिन्छ कि
उहाँले मजासँग चाहिँ संसदमा बोल्नुभएको छ। अहिले जन्मसिद्धको आधारमा नागरिकता पाएको बालबच्चाको लागि हाम्रै पार्टी होइन, त्यो तपाईँले कानुन बनाउनको लागि तपाईँले पनि यो कुरा थाहा हुनुपर्छ।
बोल्नु भएको छ, तर 5 वर्षमा कानुन भयो। तपाईँले भन्नुहुन्छ
तपाईँले जुन यथावत कुरा, तपाईँ दुई तिहाई बहुमत दिनुहोस् न, भोट दिने नाममा हामी बडा बडा ठुलो ठुलो काङ्ग्रेसको 3 हातको सदस्यता छ, एमालेको 15 हातको सदस्यता छ, माओवादीको त्यत्रो सदस्यता बोकिसकेपछि सुन्नुहोस्, अधिकार मात्रै मबाट लिने, भोट मलाई दिनुहोस्, त्यसपछि लट्ठी ठटाएर चाहिँ मसँग अधिकार लिनुहोस्।
कानुन बनाउने कुराहरूमा त्यही त्यस्तो हो। यो होइन, यो प्रश्न मैले व्यक्तिगत मेरो प्रश्न होइन, जनताको, स्थानीय जनताको, जुन मतदाताले मत दिएका थिए तपाईँको पार्टीले, उहाँको प्रश्न हो। उहाँले यही भन्नुहुन्छ, हामीले कानुन निर्माण गर्न पठाएको, ठिक छ, बाटो बनाउनु भयो, उहाँ त्यो विभागमा हुनुहुन्थ्यो, बनाउनु भयो, सिद्धो कुरा, तर कानुन अहिलेसम्म पाठ्यक्रम लागू गराउन सकेको अवस्था छैन।
हामी कानुन बनाएका छौँ होइन, त्यस्तो कानुन यो नेपाल संविधानमा अहिले ठोकुवाको संविधान अधुरो हो, संविधान अधुरो हो, संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ। र बचेको हामी केमा मात्रै यो संविधान स्वीकार गरेका छौँ?
फेरि तपाईँहरू फेरि अर्को बाटोमा जानुभयो क्या तपाईँ?
सुन्नुहोस्, मैले के चिजमा हामी यो संविधान स्वीकार गरेका छौँ, जुन जायज कुराहरू छ त्यसले थातेर स्वीकार गर्ने, अनि जुन नाजायज कुराहरू, जुन अधिकारहरू पुगेका छैनन्, जुन सबै समुदायको समितिको छैन, त्यो पुरा गराउनको लागि हामी अहिले चाहिँ
त्यो कतिवटा मेरो प्रश्न यही थियो, कतिवटा कानुन उहाँले बनाउनु भयो जुन तपाईँको पार्टीलाई फेरि अब मेयरमा तपाईँलाई जनताले मत दियोस्, मत दियो भने तपाईँ गऱ्यो भने फेरि अर्को कानुन स्थानीय तहले पनि कानुन निर्माण गर्छ।
होइन, जनताले मात्रै कानुन बनाउनको लागि दिएको थियो र जनताले चाहिँ दुईटा सपना बोकेर पठाएको थियो, एउटा संविधान संशोधनको, एउटा विकासको। इस्तियाक राईले चाहिँ धेरै ठुलो आशा, यही कुरा तपाईँले यदि इस्तियाक राईले विकास गर्न नसके भए के भन्नुहुन्थ्यो? विकास त गर्नु भएन, संविधान त संशोधनको कुरा त थियो, तर चाहिँ विकासै गर्न सक्नु भएन, तर विकास त गर्नुभयो नि उहाँले। र चाहिँ संविधान संशोधनको कुरा तपाईँले पनि थाहा छ, दुई तिहाई बहुमत चाहियो। हामी के हुन्छ सुन्नुहोस्,
कतिवटा विधेयक उहाँले आफ्नो ड्राफ्ट गर्नुभयो, त्यो अध्ययनको विषय फरक विषय हो, तर चाहिँ त्यो उहाँले पेश गर्नुभएको अवस्था होला,
त्यो चाहिँ सुन्नुहोस्, त्यो चाहिँ कतिपय कुरा उहाँले के के गर्नुभयो कुन उहाँसँग नै सोध्ने विषय नै आउन सक्छ होइन।
त्यो उहाँसँगै सोधौँला त्यो। तर चाहिँ तपाईँले जुन प्रचारात्मक कुरा गरिरहनु, उहाँले सबै बनाइदिनु भयो, मेयर साहबले बनाउनु भन्ने आरोप जुन गरिरहनु भएको छ त्यो व्यक्तिगत कुरो हो।
तपाईँले म ठोकुवाका साथ भन्छु, म यो झुटो कुरो होइन, शिलान्यास देखाउँछु, बाटो बनेको देखाउँछु र एक नम्बर क्वालिटीको बाटो देखाउँछु। त्यस्तो चाहिँ 15 एकको मसाला बनाएर लगाएर बाटोमा देखाउँदैन तपाईँले। त्यो तिनीहरू नगरपालिकाका आयो भने तपाईँले के के गर्नुभएको छ, त्यसपछि बालुवा खसालेको त्यो देख्न जानु होला,
अब भनेपछि तपाईँ चाहिँ आइसकेपछि उपमहानगरपालिकाको मुहार फेरिन्छ,
एकदम 100% फेर्छ त्यो मुहार फेर्छ पनि।
तपाईँको दाबी यही हो।
यहाँको व्यक्तिको पनि आय अर्जनको पनि मुहार फेर्ने हामीसँग टार्गेट छ। त्यो मात्रै बाटो बनाएर 10-20 वटा बाटो बनाइदिने, 2-4 वटा काम गरिदिने, त्यसले हुँदैन। गरिब छोरीले पढाउने कसरी? मसँग त्यो भोगेको कुरा हो, किनकि म पब्लिकमा 5 वर्षदेखि चाहिँ भिगेको र उहाँहरूको अनुभव लिएको व्यक्ति हुँ म होइन।
मात्रै 5 वर्ष हो तपाईँ, 5 वर्षको नेता त होइन।
त्योभन्दा अगाडि त त्यही भएर त हामी स्थानीय चुनावमा पराजय भयो नि, पब्लिक सङ्गठन विस्तार गरे, पब्लिकको चाहिँ कुरै सुनेनौँ हामीले पराजय गरिसकेपछि मैले 5 वर्षसम्म जेहनदार छोरीहरू पढ्न खोजिरहेछन्, तर हामी कहाँ कतिपय छोरीहरू बहिनीहरू आएर भनिन्, अङ्कल मलाई चाहिँ यस्तो यस्तो समस्या भइरहेछ, त्यहाँ फिस माफ गरिदिरहेको छैन, अब बुवासँग खोइ बुवाले भन्नु भएन भनेर, अब बुवाले त्यही हो 500-400 रुपियाँ दिनको कमाउँछु, 4-5 जना परिवार छ, पाल्न नै गाह्रो भइरहेछ, अब छोरी तना पढ्न जा भनेर भन्नुभयो। मैले भने तपाईँ टेन्सन नलिनुहोस्, म पर्सनल पैसाबाट तपाईँले चाहिँ पढाउँछु। त्यसले गर्दा मैले कतिपय छोरीहरूले चाहिँ आफ्नो व्यक्तिगत पर्सनल फिसमा पढाइरहेको छु र अब आउने दिनमा म ठोकुवाका साथ भन्छु, म आइसकेपछि उहाँहरूको आमा बुवाले टेन्सन लिनु पर्दैन, त्यस्ता जेहनदार बच्चीहरूले पढाउन म रेडी छु, नगरपालिकाको पैसाबाट म उहाँले पढाउँछु।
जनताको पैसाले जनतालाई,
जनताको पैसा जनतामा त्यो पार्टीको नेता र कार्यकर्ता पाल्ने काम र चाहिँ त्यहाँ भएको चाहिँ जुन कार्यकर्ता भएर त्यो दिनभरि त्यहाँ गएर सहयोग कार्यकर्ता जुन बसिरहेको हुन्छ त्यो चाहिँ हुँदैन।
जनतामा नै त्यो तपाईँ सुन्नु न, तपाईँहरूको सबैको त्यो टुल्स हो, तपाईँले आरोप लगाउन सजिलो छ।
सबै कुरा त त्यसमा भन्न मिल्दैन।
तर अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यो गठबन्धन चाहिँ गम्भीर अवस्थामा पुगेको अवस्था छ त।
तपाईँ गठबन्धनको पछाडि किन लाग्नु भएको छ? त्यो दिन एक दिन पनि उम्मेदवारको दिनमा चाहिँ पनि हेर्नुहोला, मैले भनेको कुरा आउँछ, यथार्थ हुन्छ।
के छ, गठबन्धन सम्भव छैन? तपाईँले त्यो बैठकमा सबैको प्रतिक्रिया के छ त्यहाँ?
मेरो पार्टीबाट सम्भव छैन, अरू अरू पार्टीबाट हुन्छ भने मलाई तकलिफ पनि छैन, टेन्सन पनि छैन। उहाँहरूले गर्नुहुन्छ गर्न दिनुहोस्, उहाँले जुन प्रकारले चुनाव लड्नुहुन्छ लड्न उनको राइट्स हो, उहाँहरू लड्नुहुन्छ र मेरो जुन कर्तव्य र दायित्व हो, म आफ्नो पार्टीका सबै नेता कार्यकर्ताले चुनाव लडाउँछौँ र जनताको आशीर्वादले हामी चुनाव जित्छौँ।
भनेपछि गठबन्धनभित्रबाट बाहिरिनु भयो तपाईँ पूर्ण रूपले।
हामी बाहिरका छौँ, हाम्रो पार्टीले हामीले राइट्स दिएकै छ। जिल्लामा तपाईँको स्थिति वस्तु हेरेर गठबन्धन गर्ने ठुलो नेता 100% हाम्रो 4 पालिका जित्छौँ हामी, बहुमत सहितका साथ जित्छौँ।
चुनाव जित्नुहुन्छ तपाईँ? नेपालगञ्ज उपमहानगरपालिका जित्नुहुन्छ?
नेपालगञ्ज महानगरपालिका पनि जित्छौँ, डुडुवा पनि जित्छौँ, नरैनापुर पनि जित्छौँ र जानकी पनि जित्छौँ।
बाँकेमा अधिकांश ठाउँमा तपाईँ जित्ने भनेको
हामी 50% जित्छौँ बाँकेमा।
50% जित्नुहुन्छ
आधामा हामी एक्लै हुन्छौँ, आधामा अरू अरू पार्टी हुन्छन्।
भनेपछि तपाईँको पार्टीको बहुमत छ यहाँ।
एकदम 100% हाम्रो पार्टीको बहुमत छ।
ल, अनि जनतालाई के भन्न चाहनुहुन्छ अन्तिम?
जनता मैले के भनिरहेको छु भने यही आफ्नो मोबाइलमा रेकर्ड राखेर राख्नुहोस्, मोबाइल गर्नुहोस्, इन्टरबाट यो कुरा लोड गर्नुहोस् र राखिराख्नुहोस्। अनि जनता जब त्यो काम हामी गर्न नसकेपछि तपाईँ लट्ठी लिएर मलाई आउनुहोला, अनि यो तैँले भनेको कुरा किन नगरेको। त्यो म चाहिँ यो ठुलो र अर्को चाहिँ म त के हेर्छु भने 5 वर्षसम्म कसैले सलाम गर्दा नमस्ते गर्दा पनि नेताहरू नफर्काउने, सिसा पनि नखोल्ने, गाडीको सुई गाडी भगाइदिने, अहिले आएर जनताको घर दैलोमा पुगेका छन्।
तपाईँहरूको तपाईँ सबै नेता त्यस्तै छन्।
सुन्नुहोस्, सुन्नुहोस्, कोरोना महामारीको बेलामा अहिले काङ्ग्रेस, सुन्नुहोस्, अहिले म गर्दैन, म यथार्थ कुरा गर्छु, म त प्रमाण सहितको कुरा गर्छु र तपाईँको म हेराइदिन्छु।
तपाईँ जनताले भोट लिने बेला अहिले तपाईँहरू भन्नुहुन्छ
त्यो एउटा पेसेन्टको कोरोना बिमारीमा डाक्टरले फोन उठाउन नसक्ने, आज त्यही डाक्टर मैदानमा आएका छन्। के तिनको दायित्व थिएन? एउटा घुम्ती शिविर पनि लगाउन छैन, एउटा भेनबाट के गाउँ गाउँमा माइकिङ गराएर तपाईँ औषधि उपचारको कोरोना महामारीमा एकैछिन 1 मिनट मैले दिनुहोस्, मात्रै 1 मिनट।
त्यो फरक विषय हो। मैले आरोप कसैलाई हामीले यो कार्यक्रममा बोलाएको कारण के भने होइन, यो कार्यक्रममा होइन, यो जनताको जनगुनासोलाई सम्बोधन गर्नलाई तपाईँले बोला, आरोप लगाउन बोलाएको होइन हामीले।
होइन, विषय यही नै हो, होइन आरोप जनताले जान्न चाहन्छ त, जनताले सुनाइदिनुपर्छ नि त कुराहरू। जनताले मैले आरोप के लगाइरहेछ कि उनको दायित्व होइन एउटा भ्यान राखेर एउटा मेकिङ गरेर एउटा डाक्टर ल्याएर के एनाउन्समेन्ट भयो त? भेरीले र नर्सिङ होमले के गरेको थियो? कोरोनाको पेसेन्ट बाहेक र इमर्जेन्सी डेलिभरी पेसेन्ट बाहेक र हार्ट र यस्तो दुई चारवटा पेसेन्ट बाहेक अब नलिने भनेर भनेको थियो। त्यति बेला के डाक्टर कनोडियाले चाहिँ त्यता घर घरमा भेन पुऱ्याएर माइकिङ गराएर टाउको दुखेको, पेट दुखेको, हात खुट्टा दुखेको, अलिअलि ज्वरो आएको त्यो उपचार त गर्न सक्नुहुन्थ्यो, तर त्यति बेला उहाँले फोन उठाउने फुर्सद थिएन, फोन स्विच अफ गरेर बस्नुहुन्थ्यो।
सबैको नेपालगञ्ज उपमहानगरपालिकाभित्र कमरुद्दिनजी,
आज जनताको सेवक भएर आएका छन्।
यो क्षेत्रमा सबैको आफ्नो आफ्नो योगदान होला, फरक फरक शैलीले फरक फरक। तपाईँ पनि मास्क लगाएर मास्क बाँड्दै राहत बाँड्दै सडकमा देख्नु भएको थियो। हामीले पनि त्यो समाचारलाई सम्प्रेषण गरेका थियौँ, हामीले पनि हेरेका थियौँ होइन। तर टाढाबाट हामी पनि त्यति बेला हामी पनि फिल्डमा थियौँ, तपाईँहरूले वाच गरेको अवस्था थियो, तपाईँहरूले बाँड्नुभयो। त्यस्तै सबैको भूमिका फरक फरक थियो, कहीँ न कहीँ सबैको फरक थियो।
हो, त्यो अरू अरूको उहाँहरूले पनि भनिदिनु पर्यो नि पब्लिकले मैले यो गरेको छु, र चारवटा पब्लिकले बोलाएर भन्न लगाइदिनुहोस् कि मैले पाएको छु भने झुटो कुरो होइन।
त्यसमा चाहिँ ठिक छ, मैले त्यो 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 बेला चाहिँ हामीले गरौँला, तर अब यो गठबन्धनको विषयलाई केन्द्रित गरेर तपाईँलाई निम्ति आएको थियौँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। तपाईँलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका बाँकेका अध्यक्ष कमरुद्दिन राई। बाँकेको गठबन्धनबाट बाहिरिनु भएको छ। उहाँहरू बाँकेको गठबन्धनमा हुनुहुन्न, 5 दलीय गठबन्धनबाट बाहिरिएको छ सङ्घीय समाजवादी जनता समाजवादी पार्टी बाँके। अब चाहिँ गठबन्धन चाहिँ सङ्कटमा भएको अवस्था छ भन्ने देखिन्छ। गठबन्धनमा अझै दलहरू बाहिरिने सङ्केतहरू पनि बाहिर मेसेज प्रतिक्रियाहरू आएको अवस्था छ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।